हेलो नमस्ते मेरो युट्युब परिवार, हजुरहरूलाई मेरो नयाँ भिडियोमा स्वागत छ। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। ह्याप्पी महाशिवरात्रि सबैजना मेरो युट्युब परिवारलाई, मेरो देश विदेशमा छरिएर बस्नुभएको सम्पूर्ण युट्युब परिवारलाई शिवरात्रिको धेरै धेरै शुभकामना छ। अनि अहिले चाहिँ म शिवलाय मन्दिर दर्शन गर्न जाँदैछु। बिहानै उठेर नुहाइधुवाइ गरेर घरमा पूजा गरेर अनि अब शिवलाय मन्दिरको दर्शन गर्न जाँदैछु। हजुरहरूलाई भगवान्मा कतिको विश्वास लाग्छ? मलाई त एकदम विश्वास लाग्छ। मेरो पाइला पाइलामा साथ दिने, मेरो एक्लोपनको साथी अनि मेरो सुख दुःखको साथी भनेको भगवान्जी हो। अनि आज चाहिँ नि शिवजी भगवान्को स्पेसल डे, अनि र म चाहिँ मन्दिर जाँदैछु। अनि आमा, दिदी, बहिनी, मेरो बाबु अनि भाइ, आन्टी को को के अरे सबैजना पोखराबाट आउँदै हुनुहुन्छ जिपमा। अनि उनीहरू पनि ठ्याक्क शिवलाय आउनुहुन्छ, म पनि यहाँबाट झर्दैछु। अनि शिवलायमा भेटेर पूजा गरेर आउँछौँ। आमाहरूको त जुठो छ गर्नुहुन्न, अब म त बिहा भएर गएको छोरीलाई जुठो लाग्दैन। अनि उखु लिएर हिँडेछु शिवजी भगवान्लाई चढाउनको लागि। फर्स्टमा मैले चाखिहालेको कि सानो यहाँ उखु भइरहेछ है, सरी ल शिवजी भगवान्। अनि त्यही हो, जय शिव शम्भु, हर हर महादेव। यहाँ दुर्गा मामा, म चाहिँ अब जाँदैछु। ल साथीहरू, हजुरहरूलाई पनि शिवजी भगवान्को दर्शन गराउँछु है, मेरो गाउँमै भएको शिवलायको। Let's see. म शिवलाय आइपुगेँ। अनि ठ्याक्क यहाँ हाम्रो आमाहरू पनि आउनुभयो जिपमा। आज यस्तो चिसो मौसम भएको छ, एक थोपा पानीले मलाई थुक्क छोइदियो।
हेलो
मामा,
हेलो, हजुर।
ए बाबा, यामा, welcome to you. काउले नासा। मामा नमस्ते, ह्याप्पी शिवरात्रि मेरो भाइ भनेछ के पछि त मामा नमस्ते। नमस्ते बजै। ए कम here, come here. ए नझर्ने रे। ए ल आउनुहोस् दिदी, नमस्ते, ह्याप्पी शिवरात्रि। ल आउनुहोस्, मुतान्तु गर्न आउनुहोस्। ए हाम्रो आमा सबै धुलो भएको छ। ल लिग सानो लिग। ओ दाइ नमस्ते, ल ह्याप्पी शिवरात्रि।
ल हाम्रो भाउजूलाई पनि।
ए नमस्ते सबैजनालाई। पिसा फेर्न कता फेराउने होला यहाँ तल। ल हामी अहिले फुपूको घरमा जाँदै, फर्स्टमा फुपूको घर जाने, त्यसपछि कोसेली राख्ने। अनि यता आमाहरू चाहिँ जिपमै माथि जानुभयो सामानहरूले गर्दा। हामी चाहिँ फुपू घर, हाम्रो मामा घर। ए कति राम्रो छापेको आँगन, आमा वाउ। है भाइ
सबै ढुङ्गै ढुङ्गा
अँ मिल्छ। ओ फुपू।
शर्मिला दिदीले फेरि यो भाइरल बनाउनु।
भाइरल भयो त हुन्थ्यो नि, कहाँ हुन्छ त्यसै भाइरल। हे भोटे, तेरो मुखमा शर्मिला दिदी छ। ल हामी अब पूजा गर्न जान्छौँ पहिला। आज मौसम यस्तो फोहोर भयो, पानी नि पर्छ होला। हामी शिवलाय मन्दिर आयौँ। यहाँ चाहिँ नि भरे आगो लगाउनको लागि दाउराहरू कलेक्ट गर्दै हुनुहुन्छ मामाले। यहाँ सरसफाइ गरेर सबैजना मिलेर भक्तजनहरूले। हेलो ओ नानी, नमस्ते। नमस्ते है मामा, बिहानै आउनुभएको? पूजा स्टार्ट गर्न लाउनु भएको छ है मामाले। ओम नमः शिवाय, ओम कान्छा मामा नमः शिवाय, हर हर भोले नमः शिवाय। ल जय शिव शम्भु। हो ल सबैजनाको रक्षा गरिदिनुहोस् ल शिवजी भगवान्जी।
लामो लामै छ।
टाङ्दिने हो कि भित्र भित्र टाङ्ने त अर्को यहाँ नापेर लगेर चाहिँ नि
जटाधरा शिव जटाधरा हर हर भोले नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। मामा यो के हो? लाइट गिफ्ट हो भगवान्लाई। यो हो हाम्रो काउली गाउँ। आज चाहिँ नि वेदर बिग्रिएको छ, किनभने शिवरात्रिमा पानी पर्छ अरे। हेरौँ है त साथीहरू, पानी पर्छ कि पर्दैन आज। हामी चाहिँ यहाँ पूजाको सामान रेडी गर्दै हो बहिनीले।
ए के मैले ल्याएको चढाउनले है टिका गरेर है छोडिराखेको हुन्छ है, टिका यसमै गर्छ नि है छोडिराख्छ चढाउनु।
हुन्छ। ओके। मैले चाहिँ भगवान्लाई, मसँग केही ठुलो उपहार छैन भगवान्जी, हजुरलाई मेरो तर्फबाट यो उखु है, एकदम ठुलो चिज सम्झिनु होला है यसलाई। ल हामीले चाहिँ यहाँ सबै कुरा रेडी गरेको छौँ हजुरको लागि भगवान्जी। यसमा नि हाल्ने होइन?
यो उसो यही भित्र यहीसँग लैजाउँ है भित्र, यो भित्रै लगेर हालौँ के उठिन्छ यहाँ।
कसरत हुने खासरबाट यहाँ त ठ्याक्कै 2 घन्टा लाग्यो।
म पैसा निकाल्छु यहाँ छ।
निर्माता श्री भीमबहादुर गुरुङ, आथर गाविस वार्ड नम्बर 9 काहुले। निर्माण मिति 2049 11 महिना 8 गते, 49 हो यो साथीहरू। हाम्रो भीमबहादुर बाजेले स्थापना गर्नुभएको मन्दिर हो यो, हाम्रो काइला बाजेले। अनि अहिले चाहिँ हामी पूजाको तयारी गर्दै, हाम्रो दिदी चाहिँ नि गर्नुहुन्न पूजा, अनि साइट लाएर बस्नुभएको छ मेनुका दिदीले लाइभ हाल्दै। अनि अहिलेको शिवरात्रिमा चाहिँ हाम्रो भाइलाई नि दर्शन गर्ने अवसर मिलेको छ है भाइ। हाम्रो के अरे काइला बाजेको नाति सोपिनर गुरुङ अस्ट्रेलियाबाट आउनुभएको छ शिवजी भगवान्लाई भेट्नको लागि। अब छुट्टी धेरै दिन छैन है बाबु।
धेरै दिन छैन।
यो चाहिँ नि भेटी, मेरो घरको भेटी। यो धुप चाहिँ नि दिनु त हो, मेरो माइजूले दिनुभएको।
ग्राह्य दधि आज्य तिलताण्डुल
ल पूजा स्टार्ट हुन लाग्यो। त्यहाँ बथेले गर्दै हुनुहुन्छ रिमाल भथेर पण्डित मामाले, अनि त्यसपछि हाम्रो पालो। हामी चाहिँ वेटिङमा छौँ।
मङ्गलं पुण्डरीकाक्षं मङ्गलाय तनोहरि तदेव लग्नं सुदिनं अलि अलि तल सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव।
अलि तल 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 तल।
त्यहाँ डुब्न
समाएर उ गरेन होइन।
हरि हरि मङ्गलं भगवान् विष्णु मङ्गलं
यता फर्का है।
ए आइछन्, छौँ छौँ छौँ।
गरुडध्वज मङ्गलं पुण्डरीकाक्षं मङ्गलाय तनो हरि।
माथि हेर्नुहोस् माथि।
ल त्यति शिवाजीतिर फर्किएको छ नि फोटो मन्दिरतिर। हो ठिकै छ ल, हो त्यसो। अब यिनलाई पुज्नु पऱ्यो
कता गयो त्यो ब्यानर त हरायो।
है। यो नढाल्नु है आगाले।
मामा यसलाई के भन्छ?
यसलाई महाध्वज।
महादुज।
हजुर
यो जराले बाँध्ने त है, कहाँ बाँधेछ?
हजुर भाइलाई थाहा रहेछ त झन्।
महाध्वज। महाध्वज अरे।
ए
ल
त्यो टिङ्डी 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 हावाले बज्छ नि हौ त्यहाँ घन्टी के।
मयं
ल हाम्रो काइला बाजेको उपस्थिति भयो। आजको प्रमुख अतिथि मिस्टर भीमबहादुर गुरुङ, मन्दिरको स्थापना गर्नुभएको हाम्रो बाजु
शिवालय मन्दिर निमित्त शिवालय मन्दिर पूजामा निमित्तकं विघ्नहर्ता अहं करिष्ये।
यो प्रसाद
100 वर्ष बाँच्नु होला शिवजी भगवानको आशीर्वादले।
ल हुन्छ बाजे। पूजा गर्दैछ अहिले, गणेश पूजा गर्दैछ। त्यो उस ल्याइदियो बाजे।
ल्याउनु मलाई चाहिन्छ।
जन्म जन्मों तक पिया का साथ मिल जाए, पिया का साथ मिल जाए। आज शिवजी भगवानको कपडा फेरिदिने
तलको क्या अनि ओढ्ने चादर सबै लिएछ यहाँ छ।
कच्छड खै कस्तो हुँदो रहेछ भगवान्जीको कपडा।
हवामहे
ए
ल बाबु
त्यो प्रसाद हो बाजे भित्र उस गर्ने।
त्यो प्रसाद
त तपाईँको भ्लगमा त बाबा ल welcome to my vlog है हजुरलाई।
गणेशाय नमः।
ह्याप्पी शिवरात्रि, हर हर महादेव।
हर हर महादेव, ह्याप्पी शिवरात्रि सबैजनालाई। शिवजी भगवान्ले राम्रो राम्रो के अरे उस दिउन् होइन, आशिष दिउन्, राम्रो राम्रो सद्बुद्धि दिउन् है, रक्षा गरून्, कल्याण गरून्।
सद्बुद्धि।
खुसी लाग्यो सबैजनालाई त्यसरी त्यहाँ देख्दाखेरि।
ल बाबा, हामी सधैँ हाम्रो शिवजी भगवान्को नाममा पूजा गरेर बस्न पाऊँ। आउँदै हुनुहुन्छ सबै भक्तजनहरू।
ओ म्याडमले बोल्दैन अरे,
म्याडम एङ्ग्री बर्ड हो।
के आएन अरे, गीतै आएन अरे, बोल्दैन अरे,
भ्यालेन्टाइन डेको गिफ्ट पाएन म्याडमले।
त्यही भएर बोल्दैन अरे, ब्रेकअप।
होइन नेपाली हो,
धूपयं प्रतिगृहीतं ननिगन्धिनी वनस्पति भनेको बुझिस्?
हाम्रो मुद्दा छ, कसैलाई भयो भनेर 5000 दियो, पहिला 3000 दिएर सदस्य बनेको।
किन हामीले जल्नै चढाएन?
मेरो चलाउने
कोणै नमः।
ल है, यो मेरो 7 दिशै हो है। मैले यहाँ एक ठाउँमा गारे पनि सबै सबै के के गाड्नुपर्छ त्यो सबै गाड्नु।
सानो गणेभ्यो नमः। ध्वजा पताका वंशभ्यो। आरतीहरू लिएर घुमे पनि यसो के यो बालेर घुमे नि हुन्छ, फुल चढाउनुहोस्।
हुन्छ।
बोलिए सिद्धिदाता गणेश भगवानको, बोलिए साम्ब सदा शिवजीको, बोलिए पार्वती माताको,
जय। ओ आउनु छिटो। जय जय
दीपनारायणको, बोलिए पालकर्ता विष्णु भगवानको, बोलिए सिद्धि विनायक गणेश भगवानको, बोलिए कलशस्थ वर्ण देवताको, बोलिए ग्राम देवताको, बोलिए थान देवताको, बोलिए नाग देवताको, बोलिए सम्पूर्ण पूजित देवहरूको, बोलिए यह पुण्य भूमिको, बोलिए साम्ब सदा शिवजीको, बोलिए साम्ब सदा शिवजीको जय जय हो, जय जय हो।
जय जय जय। ए ल ल, म यहाँ आउँछु नि है। जय जय जय।
नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय। यो
अर्को पो प्लास्टिक कसले ल्याएको अर्कोले भने।
लानुपर्छ।
यहाँ लाउन फुल
माथि माथि फुलहरू फलाइन सानो डबल पैसाहरू।
त थालै यहीँ छोड्छु भन्नुभएको थिएन?
मैले यही छोड्छु, हामी पूजा गर्छ नि, यही छोडिराख्छु।
ए हुन्छ हुन्छ
यहाँ चाहिँ यही चढाउन ल्याएको, पूजा गरिराखेर छोडिराख्छु।
हजुर। ल धुप पनि, धुप त यसो बाहिर गएर कि सबै
यो पहिला गणेश भगवान्, म त्यता चढाउँछु नि,
गणेशजीहरू, गणेशजीलाई मन्दिरमा अर्पण गरेँ भनेको हो बाबु।
गणेशको पूजा।
ल
यो जनै सुपारी नि,
जनै सुपारी पनि चढाइदिनु, शिवजी पनि चढाइदिनु, जनैहरू गणेशजीलाई चढाइदिनु। उत्तरोत्तर प्रगति, सुख शान्ति, आयु आरोग्य मिलोस्। शङ्कर भगवान्ले हजुरको एकदम मङ्गलमय होस्, चिताएको कामना परिपूर्ण होस्।
यो भनिगुरु मैले
ल
नारायण पर्दा खुट्टा पर्दैन, नमस्कार गर्ने बाबु।
ल
ओम स्वस्थ स्थिति कुशलमस्तु चिरायुरस्तु गोवादिरस्तु धनधान्य रिपुन साम्ब
ल
सानो कान्छा मामा।
सदा शिवजीको प्रसाद सर्वम।
म त भरे आउँछु मामा, यिनीहरूलाई खुलाइ पिलाइ पठाइ।
ए हजुर हजुर। ओम स्वस्थ स्थिति कुशलमस्तु सदाइकन बाबुका नौ दशा शान्त हुन्, चिताएको कामना परिपूर्ण होस्, मङ्गलमय होस्, सुख शान्ति आयु आरोग्य समृद्धि रहोस्। शङ्कर भगवान्ले हजुरको चिताएको कामना परिपूर्ण गरून्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, न कश्चित् दुःखभाग् भवेत्।
हजुर म भ्याउनु, मलाई कहीँ खुलाइदिउ।
ले जेठी आमा मन्दिर आरोहण गर्न लाउनु भयो। ल हाम्रो त पूजा सकियो, अब त्यस्तो विधि विधानको साथ गर्न जान्दैन, तर पञ्चित मामाले यस्तो राम्रोसँग पूजा गर्नु हुँदो रहेछ, नआत्ति गएन है मामाले के कस्तो राम्रो लाग्यो मलाई पूजा गर्न।
मैले त्यहाँ हालेको
अँ आथे माइजू,
हजुर हुन्छ,
अँ माइजूहरू ल बस्नुहोस् है, हामी गयौँ, पूजा आज सकियो।
जान्छु गाउँतिर।
ल ल सबैको शुभयात्रा।
ए मेरोमा ए त्यो फेरि कान्छो भाइको कान्छो भाइ होइन त।
ल धन्यवाद।
हो यता बाबु,
ए मेरोमा
रहेछ मेनका? ल जाऊँ। ल
बाई बाई।
सबैजना आउँदै हुनुहुन्छ। माइजूहरू नमस्कार छ है हजुरहरूलाई। अब फेरि मुला थानीको पूजा गर्न ए मामा घर आउँदै। लु जा मामा घरको आँगन टेकियो भरिलाई। हेर्नु त साथीहरू, म हुर्केको घर यो, म हुर्केको घर हो नि त यो। सानोमा मेरो धेरै बचपन, मेरो माइत घर ऊ माथि हो, यो मेरो मामा घर हो। तर माइत घरमा भन्दा पनि धेरै म यहाँ बसेको कि। यस्तो बच्चा भत्केर हेर्दिनँ म, टाटा बाई बाई। ल अहिले फेरि हामी मुला थानीमा आयौँ। हाम्रो मुलाको थानमा, मूल थानमा आयो। हामी त आइराखेको हुन्छ, म त झन् आइराखेकै हुन्छु। भाइ चाहिँ नि कति वर्षमा टेकिस् भाइ?
6-7 वर्षपछि
मुलाको थानको दर्शन गर्न पाएछ है। रोगो मामा बोक्ला
हजुर ल हाम्रो यो गाउँको झाँक्री
झाँक्री देउता हो।
झाँक्री देउताको दर्शन।
बरु त्यो बालेर सबैलाई दिएन धुपती, हामी सजिलो हुन्थ्यो।
के छ त्यस्तो
मैले अर्कै सोचेँ नि।
अहिले पनि अरू
बाजु बस्नु बोलाउने इष्ट ए धुपती नि सबै नजर आजस केटी तँलाई त दुइटा नजरले ल घुमाम
देश विदेशमा रहेकाहरू सबैलाई रक्षा
किन नाबाले बाला के मेरो त सबै।
भयो।
ल
ल जय हो सबैको, जय जय हो।
देश विदेशमा रहेका सबैलाई रक्षा गरिदेऊ ल भएको इष्ट देउता।
कता अड्काउने हो त नि तिमीलाई। ल हाम्रो यहाँको पूजा पनि सकियो, अब हामी घरतिर।
ए कस्तो ढोका ढोका
दही हो कि मही हो? आते
ए म पहिल्यै बाबु
खाने मात्र होइन, लाने पनि छ।
चक्लेटको साथमा भाइले
यो त के अरे त्यो सिरामलाई साँचेर खाने म जस्तो रहेछ है।
चक्लेट र मही कसले खान्छ?
मैले
आएको है। कति वर्षमा आएको रे बाबु?
6 वर्षमा आएको।
6 वर्षमा है बाबु।
6 years आफ्टर।
ल राम्रो होस्, शुभ यात्रा। अब हामी त अब आजै त हो खाता लगाइदिने, अब जाने बेलामा आउन जान पाउँदैन, आउन पाउँदैन है बाबु।
यो Welcome अनि र गोइङ सबैको खाता हो।
welcome, राम्रो है। धेरै होइन है बाबु, अलिकति है राजा।
Welcome मा बाई बाई।
ए पर्दैन नानीले गरेर नि।
ल नानीले गरे नि।
ल हामी फेरि उडिन्छ पुतली आएको ए हाम्रो भात रोयो। ल बस है नानी।
घरमा दिनु दिदी राख्नु दिदी म धुन्छु भन्थेँ, यहाँ त
ए बुहारीहरू।
भनेर त पारिहाल्छ। यहाँ त देउरानी हो रे। सबै आजै जाने हो।
आमा जान्न होला।
आमा जान्न।
बेबी तेरो तेरो गधे।
भिडियो बना।
भिडियो गर्नु
I miss my माइत। कति राम्रो थियो हराभरा, अहिले त धुरु धुरु रोइरहेको छ भत्केर।
फुल झपक्कै हुन्छ है यहाँ। यहाँ
यहाँबाट स्टार्ट हुँदै फुल है मेरो। के गर्ने
त्यो त्यत्रो त्यो रुखै त्यो फुलको
हाम्रो भाइ पिन्सी नाम छ, यति धेरै पैसा ल्याउँछ अनि हामी ए हो
गाउँमा चाहिँ
गाउँले स्टाइलको
राम्रो घर बनाउने हो।
कम्पन लगाएर।
बाहिरबाट हेर्दा यस्तो, भित्रबाट हेर्दा बङ्गला टाइपको
एउटा कोठा मेरो पर्सनल बनाउने हो।
तेरो यही माथि हो कि तेरोमै बनाइ छितिसले पैसा कमाउँछ अनि।
घरमा नि सोपिनाले बनाउँछ, त्यहाँनिर मेरो एउटा कोठा बनाउने।
एउटा है।
तेरो तेरो
मजा आउँछ।
नयाँ घरमा डाँडो घरमा भोलि समेकले लाउने भएपछि समेकले नै एउटा कोठा बनाइदियो
कार्तिक टोल भने। ल हाम्रो भाइ घर आएको छ है बल्ल बल्ल। ल तेरो घरलाई ढोक्न एकचोटि यार। ढोकेको भयो यसले। ल बल्ल बल्ल हामी यहाँ आयो। ओ बेबी
अघि बोलाएको सुन्दैन
हो र।
उहाँ के चौतारीबाट तल जाँदै रहेछ।
ए
अनि बाबु
खै त आमा हाम्री।
हाम्रै आमा भर्खरै आइरहेछ।
यहाँ आथेले यहाँ भाइलाई खाता लगाइदिन लाउनु भयो।
सबैले खोजोस् मानोस् है बाबु। स्याहार स्याहार मेरो बाबु।
ल दिदी।
ल भाग्यमानी मेरो भाइ पर्दैन मलाई त बाबु। ल सबैले ढिलो गर्यो घर जान। मेरो छोरा आत्तिएर आथेको घर कतिखेर जाने भनेर स्वरूप आएको। मलाई छोडेर उहाँ पुगिसक्यो, म जान्छु। बिचरा मेरो बेबीले आथे तपाईँको गाउँ कहाँ हो, तपाईँको गाउँ कहाँ हो, घर कहाँ हो भनेको होला नि। बेबी त्यो त होइन, यता यता हिँड, भोक लाग्यो मेरो कान्छालाई है। ल हिँड्नुहोस्, आथेले माम खुलाउँछ है घर घर। ल हिँड। ए आथेको त व्रत हो, मैले मासु छुन्न चाहिँ आज आफै खानुपर्छ त। अँ मेरो मोतु आज गाउँ आएको छ है। मोतुको गाउँ घर उहाँ हो नि। अहिले लान्छ है हेराउनु है। यता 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 हिँड। को बाजे चिनेको चिनेन?
को बाजे? समेक दादाको बाजे।
आउन सँगै जाऊँ।
म गएर आउँछु है।
ल ल।
म फेरि
बेबी समेक दादाको घर कुन हो? बेबीको घर नि हो है त्यही। ओए काले म तिम्रो घर आएँ भन।
काले म तिम्रो घर आएँ।
टोक्दैन। ऊ आमालाई नमस्ते गर जिउ गर।
आशीर्वाद मेरो बाबुलाई।
हो आथे जाम नजाम भनेर आत्तिएर बिचरा यो यहाँ आउनु होइन।
ऊ त्यहाँ आएको अघि त फ्याट फ्याट।
यो मलाई छोरा म नि आएको।
बाबु।
हो आमा जाउरे।
यस्तो मोटो मान्छे यहाँमा भोलि ठुलो होला कस्तो हुने हो त्यो नि। एक वर्ष त आमाको घुँडामा सक्दै सक्दै
यो त कुकुर मनपर्छ कि। गाइजहरूलाई एकचोटि त क्याप्चर गर्नु पर्यो नि।
उकालोबाट
डर लाग्छ,
डर लाग्छ।
अनि माइजूलाई के थाहा नि, हेर ए बिर्सना नि आएछ।
तिम्रो घर आउन त मलाई
welcome है मेरो भाइलाई।
देखेरै डर लाग्छ।
नडर। खोइ नियोन, ए नियोन नि, ए मेरो छोरालाई नि welcome छ है।
आरती बारेर स्वागत गर्यो।
त्यो हेर त आएबाट उहाँ खोरमा गएछ गएछ। आइज तेरो मम्मी आयो अहिले माला।
यो त त्यस्तै गर्छ कि त्यस्तै गर्छ।
ए बजेले आउन नपाउँदै स्वागत भइगयो। अँ त्यो नि
भयो नि ताजा ताजै
हजुर
भाग्यमानी छौ, भाग्यमानी भएर
त्यो लाटो भएर बस्नु।
आउन नपाउँदै
आफू भन्न जान्दैन के यो। खोइ त नि राधा।
आउँदै होला।
बस न तिमीहरू बस।
त्यसो डल्लाको डल्लो लिन नजाने। जानु लिन जानु पहिला गिफ्ट।
खै गिफ्ट सालीलाई।
भरे सग्लो भाले काटेर दिन्छ।
ए मनोज उतो त के होले त?
ल हाम्रो दिदी नै आउनुभयो अघि छुट्नु भएको थियो पछि पछि। ल मिठो नभए नि खानु होला।
त्यो हालिरहेको पोटलो भयो है, भोलि राख्नु, भोलि जाँदा भोलि लानुहुन्छ।
ल ल बेबी के हालिदिउँ सानो? ल भाइ खाऊ है। भन्न भन्न। यहाँ इङ्ग्लिस आएको छ, इङ्ग्लिस अङ्ग्रेजी आएको छ। तैँले खान केही त।
भर्खरै भात खाएको हामी आमा हामी त। कति धेरै धेरै खाएकै हाजी?
मेरो
स्यान्दै नि नन्दुलाई, गन्दै नि नन्दुलाई भन्थ्यो नि त्यस्तै। ल सँगै बसेर भात खाने दुईटा दाजुभाइ है। ल आउनुहोस्।
आज गाममा आएको होइन, आज दाइको घरमा।
मामा आएको त्यो खुसी भएको छैन मामा?
म त भाइलाई लिन्छु भनेर गएको त आइसकेछ भन्, फेरि भागेर आएँ।
त्यही भएर खाना नै कोरेर बसेको।
ल ठिक छ, ठिक छ।
ल खाँदै।
ल बेठी बेठी।
ओके भाइ।
हजुर यहाँ कोसेली हेर्नु न कति हो।
धुनी गर्ने चामल।
खै तैँले मलाई के ल्याइदिस्?
माइजू र मामालाई यो तलै।
Thank you दिनुहोस् त, यो भयो हुन्छ कि मलाई अरू पर्थेन बहिनी। Thank you.
मलाई सीता।
ओ कति धेरै सामान ल्याएको दिएँ।
उस ल्याइदिएछ यहाँ।
ए भट्टा, हाम्रो माइजूलाई एकदम चाहिएछ भट्टा।
भट्टा यो चिनी छ, यहाँ चिनी
भयो रे। हाम्रो आमाले के के हो त नि फेरि यता? खोइ त मेरो आलु बजीले पठाएको।
ऊ बाहिर बोरा जा, बोरा देखाइ
ए हाम्रो लौमाया बजीले पठाइदिएको आलु। मनोज लौमाया बजीले पठाइदिनु भएको रे यत्रो आलु। ल धन्यवाद है मेरो बजेलाई। यति धेरै आलु पर्थेन बजे, खाने थिएन हामीले। आमा के रहेछ कसैले भिन्डी झोलामा?
यो बेसार।
ए बेसार त माइतबाट त ल्याउनु हुन्न रे के?
पैसा दे.
दिन्छु म त।
मान्छे यहाँ खान्छ कि खान्न?
खान्छ। अनि यो आमाले ल्याइदिएछ र अनि
माइतबाट माइत
म पैसा दिन्छु है।
5 रुपियाँ दिएन, 5।
फेरि हामी धनी भइगयो भने क्या नि है। ए के नदिन पर्छ क्या है दिदी, उल्टो होइन।
यो राख्छ अहिले। अब हेऱ्यो कि मेरो कोसेली त यहाँ बाँध्ने। ले त मेनुको चक्कु।
मलाई नि हो त्यो एउटा
यो ले त चक्कु एउटा।
हामीले म त
यहाँ दिनु पर्यो।
बेबी धेरै थाल, तिमी जाऊ। मनोजको काम उखु काट्ने। अनि खोइ कहाँ काटिदिनु भयो त उखु?
म काट्दिनु।
हो?
दुइटा यहाँ तिनवटा छ।
ए हामीलाई नि काट्नु न। ए हुन त हामी भरे अहिले काटौँ ल। ल फर्सी हाउसको फर्सी अब सकिँदैछ अलिअलि। हाम्रो घरमा त केही छैन भनेको त उखु र फर्सी त रहेछ है। हाम्रो घरमा त दिने कुरै केही छैन भनेको हो त। अँ खोइ केही छैन भनेको त रहेछ के। फर्सी हाउसको कोसेली कपडाहरू तिनवटा रे। आमालाई दुईवटा, मेनुकालाई एउटा।
भयो।
अँ
दिदीलाई?
दिदीलाई त त्यही त हो नि मेनुकाको। अँ अब एउटा ठुलो झिक्दिनँ आमालाई।
त्यता आमालाई ठुलो र उस
खोजी खोजी ल्याउनु ठारो जिरो जिरो ल्याउ।
ए एउटा लौमा बच्चाहरूलाई दिनु पर्यो।
क्षितिजको बुढी मेरो बहिनी, मेरो आमा, उसको सासू साली।
बोरा
सुरजको पनि सासू।
सासू। सबैले खाना खायो, म चाहिँ एप्पल खाँदैछु।
तलबाटै हालौँ भनेर।
त्यसलाई यहाँ आइज भन्छु कि मैले।
क्षितिजको बुवा त दुबई हुनुहुन्थ्यो होइन पहिला?
आउनु आउनु के लैजाउँ तपाईँ र
आउनु भएको छ नि। भनेको।
एकै जग्गाबाट हाल्यो भन्ने कुरा भयो कि।
उहाँ र मेरो दाइ सँगै बस्नुहुन्थ्यो कि उता?
ए उहाँ आउँदै हुनुहुन्छ मामा नि।
मैले लान्छु कि
त्यहाँसम्म होला नि।
ए तलबाट हाल्ने रे।
बलियो छ नि मनोज लान्छ।
एकै जग्गाबाट हाल्ने रे।
म घाम लाग्दा फोन हान्छु है। ल।
2 वर्ष भयो कि
हान्छु भनेको है।
2 वर्ष अब।
अहिले अनि डेन्जर लसुन रोपेछ अरे अनि धेरै।
हामी आउँछ है हेर्न।
भाउजू लिएर आइज भने ल्याउँदैन यसले।
अब आउँछु।
नभएर यहाँ खुट्टा नभएर।
ल मनोज मन निस्के।
ल है।
अब फेरि बहिनीहरू सबै पोखरा जाने, आमा चाहिँ जानुहुन्न।
भैँसी पायो भने
तपाईँ नि जस्तो शिवरात्रिमा नहिँड्ने के भएर? पानी पर्यो नियन। वा पानी पर्यो आज शिवरात्रि हो, पानी त पर्छ पर्छ भनेको पऱ्यो क्या। कति दिन भयो नि त पानी पर्ने भनेको, दिन बिग्रिएको। फाइनली आज चाहिँ नि शिवजी भगवान्को शक्तिले पानी परेको छ है।
खोज्दैन बाजेर।
शिवलयमा अझै पूजा गर्नेहरू।
भोलि पकाएर खान्छु पर्सितिर।
कति धेरै प्यालो।
धेरै बोरामा हालिदियो है सृजना।
असिना झऱ्यो दाइको रुमाल। पानी ठुलो परिदियोस् यहाँ दिदी भाइहरू जानै नपाओस्।
पानी पऱ्यो अनि जानु पाउँदैन कि जान्दैन नि।
Bye bye. ए अब म भेट्न नपाए पनि मेरो भाइलाई ए मखमली फुल जस्तै फुलिराख सधैँ। ल बाई बाई, शुभ यात्रा बाबु। ल बाई बाई।
ल दिदी, ल बाई बाई।
बाई।
ल आते, ल बजे, जान्छु बजे।
ल बाई।
बिस्कुट झोमिन न।
अनि कतिलाई पुर्याउने सोध रामालाई, आहा कलिलो तमालाई। या यो सागको बुटोको ठुलो सागको बुटो क्या न आथे साग टिप्दै भयो। कर कर।
तिमीहरूले उखु वहीँ छोडेकी ल्याएछ।
हाम्रो माइजू नि आज व्रतै बसे जस्तो भयो, भातै खाएको छैन। म नखाने। ए छ्या त खायो हुन्थ्यो है म त साँच्चै। अँ के है के भएको होला, खान्छु है भयो, यही खान्छु।
के नुनै नखाने हो र?
अँ खाने हो भरे।
भरे हो कि खाने?
दिलको सुकुन मिला भने जस्तो भयो भाइ। पानी परेर कस्तो आनन्द लाग्यो। अब चाहिँ पानी पऱ्यो भने गर्मी सुरु हुन्छ, अनि के अरे यो बोट बिरुवाहरू सबै राम्रो हुन्छ नि त। ल साँच्चीकै भगवान् हजुरमा धेरै धेरै शक्ति छ भन्ने कुरा आज प्रमाणित भएरै छोड्यो। कति दिन भयो आज पानी पर्न लागेको के, पानी परेको थिएन। आज चाहिँ फाइनली पानी पर्यो शिवरात्रिको दिनमा। हो thank God. ए राति राति आयो, राति राति गयो, आधी खोला कस्तो थियो थियो भन्ने जस्तो भयो त साथीहरू त।
हजुर माइली जाने हो रे। होइन।
Bye bye.
Bye bye.
केले छेक्दैन जाने मान्छेलाई भनेको यही रहेछ। म पानी पऱ्यो नि रोकिएन के अरे साथीहरू, जाने भयो। अब हामी हिउँ पनि पारिदिनुहोस् भगवान्जी, अनि र पोखरा जानेहरूलाई रिग्रेट भोस्। हामी चाहिँ छोड्न। मेरो बुढा नि आउनु भएको छ। मेरा बुढा यस्ता यस्ता, तिम्रा बुढा कस्ता, फुल फाक्रेको देख्छ मेरो उनले हाँस्दा।
बाबु चलेन।
अनि
हात गर्ने मनोज है ल।
कि बाबुलाई चलाउनु
12 दिन भयो।
ज्याकेट पनि नलगाइ रहेछ।
ल बाई बाई, नमस्ते।
बाई बाई आथे भनेर बाई
आथे।
ए बाबु यो हाल।
बाई। सानो जानुस् ल, यति हेर्नु न।
चुप पर्मिन होला नि, गाह्रो नहोला नि।
भथेलो बाई बाई गर न बेबी, भथेलो बाई बाई गर।
राम्रोसँग जाऊ है बेबी। ल ए अँ
बाई बाई सबैजनालाई, शुभयात्रा। Bye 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 bye, have a safe journey. Bye bye bye. ऊ करायो के करायो बजे बिचरा। पानी चाहिँ मजाले पर्यो साथीहरू। अनि पहिला पहिला हाम्रो यहाँ बाजे बजे हुँदाखेरि के बाजेले सबैलाई खाजा खाना खुवाउनु हुन्थ्यो नि त शिवरात्रिको दिनमा। अनि हामी सबै यहीँ घरमा जम्मा हुन्थ्यो, मान्छे अट्ने थिएन। अहिले हेर्नु न ल यस्तो बिरानो। दिदीहरू पनि अब एकछिन आउनुभयो गइहाल्नु भयो। अब भाइको छुट्टी छोटो छ अनि भ्याउँदै नभ्याएर दिदीहरू आएर जानुभयो। बाजे भाइलाई पुऱ्याउन गयो। छु छु म यताको घर उताको घर चाल्दा चाल्दा पानी नि पऱ्यो। अब बहिनीले मकै भुटेछ, मकै खान्छु। हाम्रो भट्टी मकै खाँदै हामी चाहिँ अहिले दिदीहरूलाई छोडेर आयौँ। ए भुटिसक्यो मकै, फुला फुला खाइसक्यौ? ए म यहाँ भिडियो सुट। ए मेरो भएको मकै। ए प्याम्पस रहेछ त्यहाँ बेबीको। ए बसेर खाऊ शर्मिला, मकै खाऊ त, खान्छु ल। पर्छ मेरो बाजेले पैसा त दिइहाल्नुहुन्छ कि फेरि। ल thank you.
आशीर्वाद छ, ल आशीर्वाद छ राम्रो
आशीर्वाद। मै आएको झुम्का लाग्यो। पानी बिदा भयो, अब बल्ल घर जाने हो। पानी बिदा नभएर आज घर जाने भनेर निस्किन लागेको। कस्तो राम्रो पानी पर्यो है बाजु।
ट्याक्क पर्यो बाख्रा भैँसी पाल्ने ओ हलुवा बनाएको त्यहाँ सबै।
ल अब चाहिँ आमा र म घर जान्छु।
अब त्यो बाख्रालाई अलि राम्रो हेर।
ल ल ल ल ल साथीहरू, अहिले चाहिँ घरमा आएर म आज व्रत बसेको, त्यही भएर थोरै चोखो खाना पकाएँ, आलु भुटेर खाएँ, भात पकाएर नि खाएँ अलिकति। अनि चाहिँ नि मनोज चाहिँ उहाँ तल शिवलायमा हुनुहुन्छ। यहाँबाट शिवलाय चाहिँ नि उ त्यो हो कि हो, यो बत्ती बलेको शिवलाय हो, राति भएर क्लियर भएन। अनि मलाई चाहिँ नि यहाँ मेरो बच्चाहरू लिन पठाइदिइरहेछ दुइटा, बाबाबुहरू उखु पनि लिन आएछ, मलाई पनि लिन आएछ यो उखु। अनि ल हेलो गर्नुहोस् त हजुरहरूले। एउटा हाम्रो साजनको छोरा, एउटा हाम्रो रिमाल माइला मामाको छोरा, दुईटा बच्चाहरू लिन आएको छ मलाई। ए राति राति बसमा चढेर होइन कि राति राति हिँडेर हामी मन्दिर जाँदैछौँ। काला र कालाको छोरा पनि आएको छ। हामी 3जना हिँडेको थियो, अहिले 5जना थपियो। मान्छे भएन कि काला, मान्छे भयो त उहाँ हाम्रो त्यो पानी घट्ट बाजे कान्छा बाजेको त्यहाँको त्यो लाकुरीको रुख ल्याउने भनेको यहाँ पानी पनि परिगयो है। आज यहाँ ठिक हुन्थ्यो नि होमान हाल्न। ल हामी चाहिँ अहिले यहाँ आयौँ। कान्छा मामा अलि मेरो म हाल्छु, म मेरो शिवजी भगवान्लाई म मेरो प्रसाद चढाउँछु। यो हो मेरो। खै त मनोज ठुलो बा ड्रिङ्क्स हो। ल हे जय होस्, जय शिव शम्भु। मनोज ठुलो बालाई दिएन एउटा। अबे कस्तो काँडा भिजेको उहाँको हेर्छ अबे आमा बस्नु पर्यो। कान्छा मामा कतिको खाइयो त नि उखु, कतिको पड्काइयो?
नपड्काएर हुन्छ।
यता हाम्रो फुपूहरू त होइन। ए ठुस्स भयो त्यो त। पहिला पहिला है मामा शिवलामा मान्छे अट्थेन है आमा, अहिले त मेरो कतिखेर हुन्छ भने बाबु?
ल ल
अँ के त्यही पनि भएको मान्छे सबै जुठो सुत्केरो परेर।
यो यस्तो मजाले पड्किन्छ, पड्काइ त ढुवामा दुइटा।
I'm waiting उखुको। ओइ my God,
कान्छी छोरीले यार पड्काउनै पाएन यार।
Your turn. ओ हजुर फुपू, एउटा यी न बच्चाहरूले कता लैदियो लैदियो, मलाई त एउटा मात्रै दियो।
हिजोको उखु कस्तो मिठो थियो भने त्यो बत्तीले पड्काउँदा फ्यात्ता फ्यात्ता गरे तै पनि मिठो थियो भाइ।
म त फुपू त सुतिरहेछ क्या भनेको भयो र।
मजाले हाने।
दिदी भयो ल राख्नु नि त एकछिन, ल त मेरो भिडियो गर भयो, यहीँ पड्काउँछ है।
पड्काउनु के जानु?
ल त नि यहीँ के। जय शिव शम्भु। फेरि पड्किन्छ। मनोज मलाई हो पड्काउने। जय शिव शम्भु भोलेनाथ, जय जय होस् सबैको। आज हामी हजुरको आँगनमा आएर उखु पड्काएर ध्वानी लगाएर मस्त छ मस्त। अझै गाँजा खान पाइएन, गाँजा खान इच्छा थियो। यति होइन त फुपू? आहो। ऐ तेरो भजन गाइन फेरि गाइन। आइज न बाबु।
रोटी सेलरोटीलाई सेलरोटी।
रोटी कस्तो हुन्छ त?
रोटी नपाकेको हुन्न, पाकेको हुन्छ, गोलो नि हुन्छ, थ्याप्पो नि हुन्छ,
नमिठो नि हुन्छ, मिठो नि हुन्छ है भन्छ।
कस्तो कस्तो हुन्छ भन्।
कसको फेरि बच्चा
भजनेलाई रोटी, स्यालरोटीलाई स्यालरोटी रे, कस्तो केटो होला। औ
तैँले ल्याएनस् मुखु?
मैले ल्याएर यिनीहरूले ती तिनवटा दिएको, यिनीहरूले गायब गरिदियो। मैले एउटा मात्रै पड्कायो।
कलर पहेँलो
ल्याइदियो भनेको होइन मैले त।
यो बच्चाहरूलाई दिएको कि मामा?
म त कस्तो हुन्छ रे?
कालो पनि हुन्छ।
गोलो हालिदियो भने ठ्याक्कै रोटी हुन्छ।
सेलरोटीमा धुन कसले बनायो होला? यति खाएको उखु, हातै कालो मुखै कालो।
अब म खान लाउँछु। ठुलो दबाई हुनुभयो भयो है। अब कति खानु अझ यहाँ पड्काउँदैछ हेर्नुहोस् है हाम्रो गाउँले गाउँ। यो चाहिँ नि नाइट भ्यू है गाउँले गाउँको। अझै बच्चाहरू पड्काउँदैछ, खाँदैछ। ल अब जाम भयो, ल भयो, अब यति नै हो फाइनल। ल त साथीहरू, महाशिवरात्रि पनि सकियो। अब हामीले चाहिँ जानेको र सकेको गरिदियो भगवान्को नाममा है। अब भगवान् चाहिँ हजुरको पालो छ है। ल लास्टमा इन्ड गरौँ है जय घन्टी भन्दै। ल बाई बाई साथीहरू, thank you for watching. ल शिवजी भगवान्ले सबैको रक्षा गरिसक्नु भयो है। ल बाई बाई।